तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ अनि प्रेम शर्मा साथमा छु। आज एउटा यस्तो विषयलाई उठान गर्दैछु, विशेष त सावधान, यस्तो मान्छेबाट तपाईलाई खतरा हुन सक्छ। किनभने मानव जीवन हो, शत्रुभाव राख्ने मानिसहरू समाजमा यत्र तत्र भेटिन्छन्। कहिलेकाहीँ आफ्नै मित्र पनि शत्रु भनेर निस्किन्छ भने श्रीमान श्रीमती बीच पनि शत्रुभाव हुनसक्छ, पिता र सन्तान बीच पनि शत्रुभाव हुनसक्छ। आजको युगमा विशेष त सानो पैसाका लागि पनि मानिस शत्रुभाव राख्छन्, अथवा भनौँ अरू कुनै स्वार्थ पूर्तिका निम्ति पनि आफ्नो नजिकको मित्र होस् अथवा आफन्त होस् शत्रुभाव भइरहेको अवस्था हुनसक्छ। अब आज मैले यस्तो पहिचान गराउँदैछु तपाईँलाई कि शत्रुभाव राख्ने, तपाईँसँग खतरा हुन सक्ने मानिसहरू कस्ता हुन् त, कस्तो मान्छेबाट तपाईँ सचेत रहनुपर्छ र कस्ता मान्छे तपाईँका लागि घातक सिद्ध हुन्छन् त। अति महत्त्वपूर्ण भिडियो, यो जीवन उपयोगी भिडियो तपाईँमा आज राख्दैछु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, कामना हाम्रो यही हो र सेयर गर्न नभुल्नुहोला। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने हरेक व्यक्ति विश्वको कुनै पनि कुनामा रहने व्यक्ति कुनै न कुनै ग्रहको प्रभावमा हुन्छ। तपाईँको जन्मकुण्डलीबाट तपाईँ एउटा ग्रहको प्रभावमा हुनुहुन्छ, प्रधान ग्रह हुन्छ। जस्तो मानौँ तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, अब राशि जे परोस् केही फरक पर्दैन, तर एउटा न एउटा ग्रहको बढी स्वभाव तपाईँसँग हुन्छ। कोही सूर्य प्रधान व्यक्ति हुन्छन्, कोही राहु प्रधान व्यक्ति हुन्छन्, कोही केतु प्रधान व्यक्ति हुन्छन्। अब पहिचान म तपाईँलाई गराउँछु, यो प्रधानता कसरी थाहा पाउनु त, कस्तो व्यक्ति कुन ग्रहको प्रधान हुन्छ र कस्तो व्यक्ति तपाईँका लागि घातक हुन्छ सन्दर्भमा। जस्तो पहिलो सूर्य, सूर्य प्रधान व्यक्ति कस्तो हुन्छ त म बताउँछु। पातलो शरीर भएको हुन्छ, दुब्लो पातलो नै हुन्छ सूर्य प्रधान व्यक्ति, तर आँखा भने तेज प्रकृतिको हुन्छ, ओज तेज र प्रकाशले छाएको व्यक्ति हुन्छ। कोही व्यक्ति पातलो छ, आँखा अलि तेज छ, गौँ गोरो प्रकृतिको व्यक्ति छ, आँखा चम्किलो खालको छ र ओज तेज र प्रकाशले भरिएको छ, अलि जोसिलो खालको छ र पातलो शरीर भएको व्यक्ति छ। उसलाई अन्याय मन पर्दैन, सबैलाई समान व्यवहार गर्छ। यस्तो खालको व्यक्ति हो भने बुझ्नुहोस् कि त्यो व्यक्ति सूर्य प्रधान व्यक्ति हो। मैले यो प्रधानताको किन कुरा गरिरहेको छु भने पछि तपाईँलाई छुट्याउन सजिलो होस् कि तपाईँका लागि को घातक छ त, को खतरा छ त, त्यो थाहा पाउनको लागि पहिला प्रधानताको कुरा गरिरहेको छु। तपाईँ कुन ग्रहको प्रधानतामा हुनुहुन्छ, कुन ग्रहले तपाईँलाई विशेष त प्रभाव पारिरहेको छ। सूर्य प्रधान व्यक्ति यस्तो हुन्छ। अब केतु प्रधान व्यक्ति कस्तो हुन्छ त, तपाईँले देख्नु भएको छ समाजमा, तर नचिनेको मात्र हो। केतु प्रधान व्यक्तिको कान ठुलो हुन्छ, बुझ्नु होला है, कान ठुलो हुन्छ, निधार जुन यो तिलक लगाउने ठाउँ हुन्छ नि, तिलक लगाउने ठाउँ अलि उठेको हुन्छ, कान ठुलो, तिलक लगाउने ठाउँ अलि उठेको, अनि काँध हुन्छ नि हाम्रो यो काँध चाहिँ अलि छोटो छोटो प्रकृतिको र नाइटोभन्दा मुनिको भाग, कम्मरतिरबाट तलतिरको खुट्टाको भाग चाहिँ अलि ठुलो खालको, अनि खुट्टा लसक लसक पसारेर हिँड्ने, खुट्टा बजाएर हिँड्ने हुन्छ नि, खुट्टा जमिनबाट माथि नै नउठाइकन खुट्टा घिस्राएर हिँड्ने प्रकृतिको मान्छे केतु प्रधान व्यक्ति हुन्छ र टाउको चाहिँ सानो हुन्छ यस्तो व्यक्तिको, बुझ्नुभयो नि। कम्मरभन्दा मुनिको भाग अलि ठुलो ठुलो खालको, सर्पको त्यो पुच्छर जस्तो खालको, अलि सर्याक सर्याक गरेर हिँड्ने, खुट्टा भुइँबाट माथि नउठाइकन त्यो घिसारेर हिँड्ने, अनि माथि कम्मरभन्दा माथिको भाग ढाड पनि सानो अनि टाउको पनि सानो भएको, तर कान चाहिँ ठुलो भएको र निधारको तिलक लगाउने ठाउँमा, विशेष त तिलक लगाउने ठाउँमा अलिकति उठेको, यस्तो व्यक्ति केतु प्रधान व्यक्ति हुन्छ भने सूर्य प्रधान व्यक्तिको विषयमा मैले बताएँ तपाईँलाई, बुझ्नुभयो है। यसै गरी अब चन्द्र प्रधान व्यक्ति कस्तो हुन्छ त, मुहार बाटुलो प्रकृतिको, मुहार बाटुलो प्रकृतिको, बढी गफ गर्नुपर्ने प्रकृति, अनि विशेष त अलिकति भावनात्मक कुराहरू विशेष त फुर्ने खालको व्यक्ति हुन्छ। र चन्द्र प्रधान व्यक्ति विशेष त अनुहार त पूर्ण रूपमा राम्रो हुन्छ, बाटुलो प्रकृतिको हुन्छ, तर कतै अपुरो जस्तो लाग्छ त मलाई त्यो व्यक्तिको अनुहार, कतै अलिकति कतै अपुरो जस्तो, जस्तो एउटा गोलो चिज अलिकति काटिएको छ भने नमिलेको तपाईँलाई लाग्छ नि, हो त्यस्तो अपुरो जस्तो हुन्छ चन्द्र प्रधान व्यक्ति, बुझ्नु होला है। चन्द्र प्रधान व्यक्ति। मङ्गल प्रधान व्यक्ति कस्तो हुन्छ त, आँट हिम्मत र पराक्रम प्रशस्त मात्रामा भएको र मुखमा केही दागहरू भएको व्यक्ति हुन्छ। आँट हिम्मत र पराक्रम प्रशस्त भएको, जोसिलो प्रकृतिको, तर शरीर अलिकति बाङ्गो बाङ्गो जस्तो, कतै केही नमिलेको हो कि बटारिएको हात अथवा बटारिएको खुट्टा हो कि जस्तो लाग्ने, अलिकति मुडो मुडो जस्तो प्रकृतिको मान्छे हुन्छ।
मङ्गल प्रधान र मुखमा केही खत दागहरू भएको हुन्छ मङ्गल प्रधान व्यक्ति। अब बुध प्रधान व्यक्ति कस्तो हुन्छ त? अलि धेरै बाठो प्रकृतिको, बठ्याइ गर्ने प्रकृतिको, हिसाब किताब अत्याधिक धेरै हिसाब किताबमा बाठो, गणितमा बठ्याइ गर्ने, केही व्यापार गर्ने प्रकृतिको व्यक्ति हुन्छ भने विशेष त यो फेस मुलायम प्रकृतिको हुन्छ, नाजुक फेस हुन्छ र केही बचपना त्यो व्यक्तिमा भेटिन्छ, केही रमाइलो गर्ने प्रवृत्ति, ठट्टा मजाक गर्ने प्रवृत्ति बुध प्रधान व्यक्तिमा भेटिन्छ। अब शुक्र प्रधान व्यक्ति कस्तो हुन्छ? हेर्दै आकर्षक प्रकृतिको, पुरुष छ भने महिलालाई आकर्षण गर्न सक्ने क्षमता भएको अनि महिला छिन् भने पुरुषलाई आकर्षण गर्न सक्ने क्षमता भएको, अलिकति आकर्षक प्रकृतिको, कलातिर, साहित्यतिर, मिडियातिर बढी रुचि राख्ने प्रवृत्तिको हुन्छ। अब बृहस्पति प्रधान व्यक्ति विशेष त अलि बौद्धिक कुराहरू गर्ने, अरूलाई अर्ती बुद्धि दिने प्रवृत्तिको, अलि मोटो मोटो प्रवृत्तिको मान्छे हुन्छ, धर्म कर्ममा लीन प्रवृत्तिको हुन्छ बृहस्पति प्रधान व्यक्ति। अब शनि प्रधान व्यक्ति अलिकति गमक्क फुलेको हो कि जस्तो लाग्ने प्रकृतिको र साउला भनिन्छ नि, न गोरो न कालो, विशेष त अलिक कालो कालै हुन्छ तर विशेष यो मध्यम, न गोरो न कालो, गौँ गोरो भनिन्छ नि, यस्तो प्रकृतिको हुन्छ र धेरै नबोल्ने प्रकृति, गमक्क परेको जस्तो व्यक्ति हुन्छ र धार्मिकतातिर अलि बढी लागेको व्यक्ति हुन्छ। यस्तो व्यक्ति हुन्छ शनि प्रधान व्यक्ति। बुझ्नुहोला है, यो ग्रहको प्रधानता किन बताइरहेको छु भने अब कुन ग्रह प्रधान भएको व्यक्तिलाई कुन ग्रह प्रधान भएको व्यक्तिले शत्रुभाव राख्छ र खतरा हुन्छ, यो सन्दर्भलाई जोड्नका लागि विशेष त यी कुराहरू तपाईलाई बताइरहेको छु। अब राहु प्रधान व्यक्ति कस्तो हुन्छ त? राहु प्रधान व्यक्ति याद गर्नुहोस् होला, अनुहार भी सेपको हुन्छ। याद गर्नु, अनुहार भी सेपको हुन्छ, अर्थात् यो चिउँडो अलिकति अन्डा जस्तो भएको, अनुहार अन्डा अन्डा आकारको हुन्छ। त्यस्तो मान्छे तपाईँले देख्नु भएको छ समाजमा, हरेक कुराको हिसाब किताब राख्छ, 2 रुपियाँ पनि छोड्दैन त्यस्तो व्यक्तिले। त्यो व्यक्ति राहु प्रधान व्यक्ति हो। अनि हिँड्दा अलिकति क्रस गरेर खुट्टो बाङ्गो बाङ्गो बनाएर हिँड्छ त्यस्तो मान्छे, त्यो व्यक्ति राहु प्रधान व्यक्ति हुन्छ। र आँखा कतै नमिलेको हो कि जस्तो, हात्तीको जस्तो आँखा भएको व्यक्ति हुन्छ राहु प्रधान व्यक्ति, र हात्तीको जस्तो आँखा मैले बताइहालेँ। यसै गरी हडबडी र गडबडीमा हिँड्छ, प्राय अति हतार हतार हडबड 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 गरिरहने प्रवृत्ति हुन्छ। कसैको आँखा मुनि चाहिँ अलिकति दाग भए जस्तो, छाया हो कि जस्तो प्रकृतिको, अनुहारमा केही रहस्य लुकेको जस्तो प्रकृतिको मान्छे हुन्छ। अनुहारको सन्तुलन ठिक हुँदैन यस्तो व्यक्तिको, ठ्याक्कै मिलेको अनुहार हुँदैन, अलिअलि भी सेपको अनुहार हुन्छ। यस्तो व्यक्ति राहु प्रधान व्यक्ति हुन्छ, बुझ्नु होला है। अब ग्रहहरूको प्रधानताको कुरा त मैले गरेँ। अब कुन ग्रह प्रधान भएको व्यक्तिलाई कुन ग्रह प्रधान भएको व्यक्ति खतरा हुन्छ त? यदि सूर्य प्रधान व्यक्ति छ भने, सूर्य प्रधान व्यक्ति कस्तो हुन्छ मैले बताइसकेको छु। सूर्य प्रधान व्यक्ति छ भने शनि प्रधान व्यक्ति, शुक्र प्रधान व्यक्ति र राहु प्रधान व्यक्तिबाट खतरा हुन्छ, बुझ्नु होला है। सूर्य प्रधान व्यक्तिलाई शनि प्रधान व्यक्ति, शुक्र प्रधान व्यक्ति र राहु प्रधान व्यक्तिबाट खतरा हुन्छ अथवा भनौँ शत्रुभाव हुन्छ। यसै गरी चन्द्र ग्रहको प्रधानता छ त्यो व्यक्तिमा भने, यदि तपाईँ चन्द्र प्रधान व्यक्ति हो भने बुझ्नुहोस् कि चन्द्र प्रधान व्यक्तिलाई राहु प्रधान व्यक्तिबाट खतरा हुन्छ अथवा शत्रुभाव हुन्छ। यदि तपाईँ मङ्गल प्रधान व्यक्ति हो भने बुझ्नुहोस् कि मङ्गल प्रधान व्यक्तिलाई बुध प्रधान व्यक्ति र राहु प्रधान व्यक्तिबाट खतरा हुन्छ, बुझ्नु होला है। अब बुध प्रधान व्यक्ति यदि तपाईँ हो भने तपाईँका लागि भने चन्द्र प्रधान व्यक्ति खतरा साबित हुन्छ अथवा शत्रुभाव राख्ने प्रकृतिको हुन्छ। यसै गरी यदि तपाईँ बृहस्पति प्रधान व्यक्ति हो भने तपाईँका लागि बुध प्रधान व्यक्ति र शुक्र प्रधान व्यक्ति खतरनाक साबित हुन्छ, शत्रुभाव राख्ने प्रकृतिको हुन्छ। अनि यदि तपाईँ शुक्र प्रधान व्यक्ति हो भने तपाईँका लागि सूर्य प्रधान व्यक्ति र चन्द्र प्रधान व्यक्ति हानिकारक हुन्छन्, शत्रु साबित हुन्छन् भने यदि तपाईँ शनि प्रधान व्यक्ति हो भने बुझ्नु होला कि सूर्य प्रधान व्यक्ति पनि, चन्द्र प्रधान व्यक्ति पनि र मङ्गल प्रधान व्यक्ति पनि तपाईँका लागि खतरा साबित हुन सक्छन्। आजको सन्दर्भमा मैले बताइरहेको छु, विशेष त यस्ता व्यक्तिहरू तपाईँका लागि घातक सिद्ध हुन सक्छन्, यस्ता मानिसहरू तपाईँका लागि खतरनाक हुन सक्छन्, खतरा हुन सक्छ। सन्दर्भ यही जोडेको छु। यो महत्त्वपूर्ण ज्ञान तपाईँलाई विशेष त यो 9वटा ग्रह अनि 9वटा ग्रहको विशेष त प्रधानता, हरेक व्यक्तिमा एउटा न एउटा ग्रहको प्रधानता हुन्छ, एउटा ग्रह प्रधान व्यक्ति हुन्छ।
जस्तो राहु प्रधान व्यक्ति तपाईँले देख्नुभयो होला अथवा केतु प्रधान व्यक्ति देख्नुभयो होला, अथवा तपाईँ आफै राहु प्रधान व्यक्ति हुनुहुन्छ अथवा केतु प्रधान व्यक्ति हुनुहुन्छ अथवा सूर्य प्रधान व्यक्ति हुनुहुन्छ अथवा चन्द्र प्रधान व्यक्ति हुनुहुन्छ। त्यो भनेको चाहिँ के हो भने त्यो ग्रहको प्रभाव तपाईँको जीवनमा बढी छ। कसैलाई नेगेटिभ प्रभाव हुन्छ, नेगेटिभ असर गर्छ, कसैलाई पोजिटिभ प्रभाव हुन्छ, पोजिटिभ असर गर्छ। एउटा न एउटा ग्रहको प्रभावमा तपाईँ बाँचिरहनु भएको हुन्छ। अनि त्यो प्रभावले दिने तपाईँका गुणहरूको सन्दर्भको पनि कुरा गरेँ मैले। हो, त्यो गुण अनुसार अर्को तपाईँको शत्रु ग्रहको गुण भएको व्यक्तिसँग तपाईँको त्यति मिल्ती हुँदैन। यदि मिलेर काम गर्नुभयो भने पनि समस्या हुन्छ, वैवाहिक जीवनमा बाँधिनुभयो भने पनि बिग्रिन्छ। त्यसैले कुन ग्रह प्रधान व्यक्ति हो त्यो कुरा बुझ्नु जरुरी छ र त्यो ग्रह प्रधान व्यक्तिलाई अर्को ग्रह प्रधान व्यक्ति सुट हुन्छ कि हुँदैन त मैले आज तपाईँलाई बताएको छु यो महत्त्वपूर्ण ज्ञान। किनभने नौवटा ग्रह मध्येबाट एउटा ग्रह प्रधान व्यक्ति हुन्छ मान्छे यो विश्वको कुनै पनि कुनामा त्यस्ता व्यक्तिहरू हुन्छन्। किनभने कुण्डलीमा एउटा न एउटा ग्रहले प्रभुत्व जमाइरहेको हुन्छ तपाईँको जीवनमा, अनि त्यही अनुसारको व्यक्तित्व बन्दै जान्छ। र त्यो तपाईँसँग नमिल्ने ग्रह भएको व्यक्ति छ भने अनि तपाईँहरू बीचमा द्वन्द्वात्मक अवस्था सिर्जना हुन्छ, मन मिल्न छोड्छ। त्यसैले त विवाह बन्धनमा बाँधिँदा पहिला प्रेम भए जस्तो हुन्छ र वैवाहिक जीवनमा बाँधिसकेपछि शत्रुभावको सृजना हुन्छ, झगडा सुरु हुन्छ। जब सन्तान हुन्छ झगडा सुरु हुन्छ, जब विवाह हुन्छ झगडा सुरु हुन्छ। किन भन्दाखेरि यसरी यो प्रधानता मिलेन, ग्रहको प्रधानता मिलेन, त्यसैले पनि भयो। त्यसैले आज मैले तपाईँलाई राखेँ सावधान, यस्तो मान्छे तपाईँका लागि खतरा हुन सक्छ। हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।